दर्शकबिन नमस्कार। हामी मतगणनाको ताजा अपडेटका साथ पुनः उपस्थित भएका छौँ। जारी मतगणनामा प्रत्यक्षतर्फ हालसम्म 161 स्थानको नतिजा सार्वजनिक भएको छ। 4 निर्वाचन क्षेत्रको मतगणनाको अन्तिम नतिजा आउन बाँकी छ। गोर्खा 1, सङ्खुवासभा, इलाम 1 र धनुषा 1 को मत परिणाम घोषणा हुन बाँकी छ। गोर्खा क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वार सुदन गुरुङले अग्रता फराकिलो बनाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार निकै पछाडि छन्। अहिलेसम्म गुरुङले 24,051 मत पाएका छन्। यस्तै कांग्रेसका उम्मेद्वार प्रेम कुमार खत्रीले 13,511 मत पाएका छन् भने नेकपाका उम्मेद्वार हरिराज अधिकारीले 10,231 मत पाएका छन्। यस्तै एमालेका उम्मेद्वार आरसी लामिछानेले 3,080 मत पाएका छन्। यता 17 निर्वाचन क्षेत्रमा विजयी भएको नेपाली कांग्रेस बाँकी एक स्थानमा पनि अगाडि रहेको छ। इलाम 1 मा कांग्रेस अगाडि रहेको छ। कांग्रेसका निष्कल राईले 11,165 मत पाएका छन्। दोस्रोमा रहेको श्रम संस्कृति पार्टीका विनोद नेवाङ लिम्बूले 10,825 मत प्राप्त गरेका छन्। नेकपा एमाले 8 स्थानमा विजयी भएको छ। अब ऊ एक स्थानमा अगाडि रहेको छ। सङ्खुवासभामा एमाले अगाडि छ। एमालेका अर्जुन कुमार कार्कीले 10,812 मत पाएका छन्। रासोपाका मिङमा शेर्पाले 9,967 मत प्राप्त गरेका छन्। यता धनुषा 1 मा निर्वाचन आयोगले अदालतबाट आदेश नहुँदासम्म परिणाम सार्वजनिक नगर्ने निर्देशन दिएको छ। आयोगले आइतबार निर्वाचन अधिकृतको कार्यालयलाई उक्त निर्देशन दिएको हो। रासोपाका उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेजको रिटमा सोमबार पेशी तोकिएको छ। यता 124 सिटमा जित दर्ता गरिसकेको रासोपाले समानुपातिकमा 40 कटाएको छ। दुवै मत परिणाम आउँदा रासोपाले एकल बहुमत मात्र होइन 2/3 ल्याउने निश्चित भइसकेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76(1) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसपछि निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। सरकार गठनका लागि अब स्पष्ट बहुमतको आधार देखिएर रासोपा संसदीय दलका नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्री दावी गर्नेछन्। त्योभन्दा अघि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा घोषणा भएको एक साताभित्र परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्नेछ। राष्ट्रपतिको हातमा प्रतिवेदन पुगेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। सरकार गठन गर्ने बारे संविधानको धारा 76 को उपधारा 1 देखि 7 सम्म विभिन्न प्रावधान छन्। गणतन्त्र आएपछि 2079 को चुनावपछि सुरुमा 76(2) अन्तर्गत मिलिजुली सरकार थियो। एमाले र माओवादी मिलेर एक भएपछि उपधारा 1 मा कन्भर्ट भएको थियो। संविधानको धारा 76(1) मा एक दलको बहुमतको सरकार, उपधारा 2 मा दुई वा दुई भन्दा बढी दलहरूको संयुक्त सरकार, उपधारा 3 प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको सरकार, उपधारा 4 र 6 मा विश्वासको मत लिने व्यवस्था र उपधारा 5 मा कुनै पनि सांसदले अरू दलको सहयोगबाट बनाउने सरकारबारे व्यवस्था छ। यस्तै उपधारा 7 मा प्रतिनिधि सभाको विघटन र चुनावबारे उल्लेख गरिएको छ। विगतमा संसदमा धेरै दल हुँदा संविधानको धारा 76 को प्रक्रिया अनुसार 76(1) अनुसार सरकार बन्न सक्ने अवस्था थिएन। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि गठबन्धनको संविधानको धारा 76(2) अनुसार सरकार गठनको आह्वान गर्नुपर्थ्यो। अब अहिलेको परिस्थितिमा रासोपाको सुविधाजनक बहुमत देखिन्छ। सोही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेतामा बालेन्द्र शाहलाई चुनेर पठाएमा उनी स्वतः प्रधानमन्त्री हुन्छन्। आयोगबाट निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। यता बहुमत प्राप्त दलले विगतमा जस्तो संसदमा गएर विश्वासको मत लिनु नपर्ने कानूनका जानकारहरू बताउँछन्। अन्तिम परिणाम घोषणा भएपछि धारा 76(1) बमोजिम बहुमत प्राप्त दललाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरी सरकार गठन प्रक्रिया अघि बढ्छ। यसरी स्पष्ट बहुमत प्राप्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुपर्ने जरुरी हुँदैन। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि प्रत्यक्ष र समानुपातिक गरी 138 सिट आवश्यक पर्नेमा एउटै पार्टीको सुविधाजनक बहुमत देखिएपछि विश्वासको मत लिनु आवश्यक नहुने जानकारहरू बताउँछन्। यस्तै विगतमा राष्ट्रपतिले 7 देखि 14 दिनभित्र सरकार गठनका लागि बोलाउने प्रचलन रहेकोमा अब बहुमत प्राप्त एकल दलले सिधै सरकार गठन गर्न सक्नेछ। एकल बहुमत नभएको अवस्थामा संविधानको धारा 76 को 2 अनुसार दुई वा दुई भन्दा बढी दलको गठबन्धन सरकार बन्नेछ। तर अहिलेको अवस्थामा संविधानको धारा 76(1) को विकल्प देखिँदैन। सरकार गठनपछि मात्र संसदीय प्रक्रिया अनुसार राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख चयन प्रक्रियामा जान्छ। निर्वाचन परिणामको अङ्कगणित हेर्दा प्रत्यक्ष र समानुपातिक गरी रास्वपा पहिलो दल मात्र नभई सुविधाजनक बहुमतसहित 5 वर्ष स्थिर सरकार दिन सक्ने हैसियतमा पुग्ने अवस्था छ। यता रास्वपा, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा समानुपातिकतर्फ थ्रेस होल्ड कटाएका छन्। श्रम संस्कृति पार्टीको भने बाँकी छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार रास्वपाले 40 लाख कटाएको छ। यस्तै काङ्ग्रेसले 13,66,251, नेकपा एमाले 11,55,028 र नेपाली कम्युनिस्ट पार्टीले 5,95,434 मत पाएको छ। श्रम संस्कृति पार्टीको 2,94,018 मत रहेको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ 1 करोड 9 लाख मत खसेको थियो। समानुपातिकतर्फ सिट पाउन खसेको मतमध्ये सदर मतको 3% मत कटाउनुपर्छ। समानुपातिकतर्फ सिट पाउन कुल सदर मतको 3% मत कटाउनु पर्ने संवैधानिक व्यवस्थालाई नै थ्रेसहोल्ड भनिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्। 165 जना भने प्रत्यक्ष निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनैतिक दलहरूलाई पत्रचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। आगामी चैत्र 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यसैबीच रास्वपाले ऐतिहासिक रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या र प्रतिशतको आधारमा रास्वपाले रेकर्ड कायम गरेको हो। रास्वपाले 165 निर्वाचन क्षेत्रमध्ये 124 सिटमा जित हासिल गरिसकेको छ भने एउटा सिटमा अग्रता कायम गरेको छ। एउटै पार्टीबाट प्रत्यक्षतर्फ यति धेरै संख्या निर्वाचित भएको संख्या इतिहासमा पहिलो पटक हो। यसअघि 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीले 120 सिटमा जित हासिल गरेको थियो। तर त्यति बेला नेपालमा 240वटा निर्वाचन क्षेत्र रहेको थियो। अहिले 165 निर्वाचन क्षेत्रमै रास्वपाले त्योभन्दा धेरैको रेकर्ड बनाएको हो। प्रत्यक्षतर्फ निर्वाचित प्रतिशत पनि रास्वपाले बनाएको अर्को रेकर्ड हो। 124 सिटमा जित निकाल्नु भनेको 75% सिट जित्नु हो, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिटमा जित हासिल गरेको थियो। यो 67.89% बराबर हो। त्यसपछिका कुनै पनि चुनावमा त्योभन्दा राम्रो परिणाम प्राप्त भएको छैन। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली मार्फत एउटै पार्टीले सबैभन्दा धेरै मत ल्याएको यो पहिलो पटक हो। अहिलेसम्म गणना भएको मत अनुसार रास्वपाले 40 लाख मत कटाएको छ, जबकि यसभन्दा अघि 2074 सालमा एमाले 31,73,000 मत ल्याएको थियो। 2064 सालमा माओवादीले 31,44,000, 2070 सालमा काङ्ग्रेसले 24,18,000 र 2079 सालमा एमाले सबैभन्दा धेरै 27,91,000 मत ल्याएको थियो।